हर्क साम्पाङद्वारा प्रधानमन्त्रीको राजीनामा माग। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाहको राजीनामा माग गर्दै सामाजिक सञ्जाल फेसबुकमा कडा स्ट्याटस सार्वजनिक गरेपछि राजनीतिक वातावरणमा नयाँ तरङ्ग पैदा भएको छ। साम्पाङले आफ्नो स्ट्याटसमा प्रधानमन्त्री बालेन शाहलाई तुरुन्त राजीनामा दिएर मार्ग प्रशस्त गर्न आग्रह गर्दै न्यूनतम मानवता समेत नदेखिएको, गम्भीर नैतिक पतन भएको र अन्तर्राष्ट्रिय स्तरमै देशको बेइज्जत भएको जस्ता अत्यन्त कडा आरोप लगाएका छन्। उनले संयुक्त राष्ट्रसङ्घको समेत ध्यानाकर्षण र विरोध आएको दावी गर्दै स्थिति अत्यन्त संवेदनशील बनेको उल्लेख गरेका छन्। यता दिन प्रतिदिन सामाजिक सञ्जालमा व्यक्त गरिएका आफ्नै स्ट्याटसका कारण हर्क साम्पाङ पटक पटक विवादमा तानिँदै आएको देखिन्छ। केही समय अघि मात्रै उनको फेसबुक आइडी केही समयका लागि प्रतिबन्ध ब्यान गरिएको र पछि पुनः सक्रिय भएको समेत सार्वजनिक रूपमा चर्चा भएको थियो। यस्तो पृष्ठभूमिमा आएको पछिल्लो स्ट्याटसले उनको अभिव्यक्ति शैली र राजनीतिक व्यवहारबारे फेरि प्रश्न उठाएको छ। समर्थकहरूले यसलाई स्पष्ट र साहसी राजनीतिक धारणा भन्दै बचाउ गरे पनि आलोचकहरूले भने यस्ता गम्भीर आरोपहरू प्रमाण र औपचारिक प्रक्रिया बिना सार्वजनिक रूपमा राखिनु अपरिपक्व र उत्तेजित राजनीतिक अभ्यास भएको टिप्पणी गरेका छन्। विश्लेषकहरूका अनुसार सांसद तथा पार्टी अध्यक्ष जस्तो जिम्मेवार पदमा बसेका व्यक्तिहरूबाट सामाजिक सञ्जालमा आउने यस्ता अभिव्यक्तिले जनमतमा ठूलो प्रभाव पार्ने भएकाले भाषा, सन्दर्भ र माध्यममा विशेष सावधानी अपनाउनु पर्ने भएको बताउँछन्। उनीहरू भन्छन्, राजीनामा जस्तो गम्भीर माग सांसद छानबिन वा औपचारिक राजनीतिक प्रक्रिया मार्फत अघि बढाइनु उपयुक्त हुन्छ, सामाजिक सञ्जाल मार्फत होइन। यस विषयमा प्रधानमन्त्री बालेन शाह वा सम्बन्धित निकायबाट हालसम्म कुनै औपचारिक प्रतिक्रिया पनि आएको छैन। राजनीतिक वृत्तमा भने यो घटनाले थप बहस र विवाद निम्त्याउने सङ्केत देखिएको छ।